बाबुल गिरीले नै मार्न बाध्य बनाएको हो त्यसले, होइन?
त्यो मान्छे भुइँ लेभलबाट आएको मान्छे हो, सबैले देखा मान्छे हो नि त्यो कस्तो खालको मान्छे थियो भनेर होइन। त्यो आज त्यो ठाउँमा पुग्नलाई नितुले कतिजना कलाकार, कति होइन सङ्गीतकर्मी सबै चिनेको थियो र उसले हात लियो कि यति युज गर्यो, यसले युज गरेर थ्रो गर्यो क्या आज त्यो पापीले। त्यसले त्यो अब ऊ मेरो टाँसो लाग्छ अब यो भनेर त्यसले फ्याँक्न खोजेको हो त्यसले होइन। रात दिन सँगै काम गरेर हिँडेर आज त्यो ठाउँमा पुग्यो, त्यो त्यसै पुगेको होइन। त्यो कस्तो इग्नोर गरेर त्यसलाई फालेको मान्छे होइन त्यो। त्यो अडिसनदेखि नै कस्तो भएर आएको मान्छे हो आज। त्यसले मान्छे चिनाउने काम सबै नितुलाई हात लिएर युज गरेर छोडेको। त्यो पापीलाई छोड्न हुँदैन है, त्यो पापीलाई छोड्न हुँदैन।
राम नाम सत्य होस्,
त्यो पापी छोडिन्छ, त्यसले पैसा तिरेर पैसा खाएर त्यो मान्छेलाई त्यसले पुलिसलाई किन्छ त्यसले, त्यही भएर त्यसलाई छोड्नु हुँदैन। त्यो अपराधले युज गरेरै छाडेको हो क्या।
प्रहरीमा जाहेरी परेको छ होइन अहिले?
हजुर परेको छ, पर्न त परेको छ, जसरी पनि त्यसलाई कठघरा उभाउनु पर्छ, त्यसलाई जेल कोच्नै पर्छ, त्यही हो।
त्यो घटना चाहिँ तपाईँले कतिखेर थाहा पाउनुभयो?
यो घटना थाहा भएको त मैले थाहा पाएको त त्यही हुने बित्तिकै नै हो, दिउँसो बिहानी पख त्यो भएको थियो, 1-2 घन्टामा थाहा भयो।
त्यहाँ पुगिसकेपछिको अवस्था के
खोइ हामी कोही नि पुग्न
हामी पुग्न पाएनौँ, हामीले हस्पिटलमा गएर देख्न नपाउने भएर हामी हेर्नै गएनौँ क्या। उसको अवस्था एकदमै डेन्जर थियो, त्यो हेर्न जाने कुरो भएन नि त हस्पिटलमा।
सुन्नुभयो? के कस्तो रहेछ त्यो डेड बडी कस्तो रहेछ?
सबै जलिसकेको नि, धेरै जलेको थियो।
स्वर्गमा बास होस् नानी, तै न्याय।